फेरि पनि मेरो युट्युब च्यानल एकदमै स्वागत छ। मेरो युट्युब च्यानलको नाम तपाईँलाई सबैलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि भने एकदमै युनिक भिडियो चाहिँ मैले लिएर आएको छु। अहिले नयाँ भिडियो म चाहिँ बनाउँछु होइन, एलिजा आइसको बाहिर बुहारीको भिडियो। जस्तै मैले एक दुई दिन भयो नि भिडियो हालिरहेको छु नि भनौँ न, एक दुई भनेर त मैले भिडियो हाले भाइको त धेरै भएपछि, तर एक दुई दिन मात्रै यो के अरे मैले भिडियो हालेको थिएँ नि, भाइ चाहिँ भनौँ न, भाइ चाहिँ के अरे डिप्रेसनमा गएको छैन होइन, भाइ सबै कुरा ठिक भएपछि अनि भिडियो हालेको थिएँ नि मैले। हो साथीहरू, भाइ चाहिँ डिप्रेसनमा केही पनि गएको छैन कि, अझ पनि कति मान्छेले भिडियो बनाइरहेको छ कि भाइ चाहिँ यस्तो गएको थियो उस्तो गएको डिप्रेसन, भाइ केही पनि भएको छैन। सुन्नु होला, भाइले भ्लग पनि बनाएको छ, मैले भ्लग पनि भिडियो हालेको थिएँ। मैले त्यो एउटा भाइलाई भनेको थिएँ, त्यो भाइले भनेर भाइलाई गएछ, भाइ त्यो भाइले भेटेछ, मैले भिडियो पनि बनाइदिएछ, भिडियो हेर्नु होला तपाईँले, हेरे पनि छ, कमेन्ट गरे पनि छ, कमेन्ट पनि गर्नु होला, कमेन्ट गरे पनि छ, यसरी माया गरिदिनु होला। र भाइले जबसम्म भन्दैन भनिरहेको छ नि तपाईँलाई, तबसम्म कसै कुरा नसुन्नु होला क्या। यो हेटर्सहरूले जे पनि भनिदिन्छ साथीहरू, जे पनि भन्छ नि, तपाईँ अर्काको कुरा नसुन्नु क्या, आइसको कुरा सुन्नु, आइस र एलिजाको, एलिजा बुहारी नानीको नि अब कुरा त सुन्नु, तर एलिजा बुहारी नानीले पनि अलिकति त्यो मिस्टेक चाहिँ बोलेको छ साथीहरू होइन। मलाई भनौँ मिस्टेकलाई मिस्टेक भन्छु, सपोर्ट गरे पनि डिप्रेसनमा भनेर एलिजा बुहारीले नबोल्नु पनि बोल्यो क्या त्यसमा। त्यस कारणले अब म भने हगिनु भएको जीव र लड बोलेर त्यस्तो बोल्यो, त्यस कारणले गर्दाखेरि भनौँ न जे छ आइसलाई मात्रै थाहा हुन्छ, आइसले भनेको कुरा पत्याउनु, अब अरूले भनेको कुरा चाहिँ नपत्याउनु। कहिले अब कहिले काहीँ बुढाबुढी भएपछि ठाका ठुको परिछ, झगडा पर्छ होइन, मैले त्यस्तो भनेको होइन, एलिजाले भनेको कुरा पनि पत्याउनु नपत्याउनु भनेको होइन कि। एलिजाले तर अर्कै विषयले बोल्नु लागेको थियो कि अब त्यो ठ्याक्कै आयो, तर नराम्रो नसोच्नु होला है साथीहरू। एलिजाले त्यस्तो विधि भनेको किनभने तपाईँहरूले चाहिँ आइसलाई चाहिँ नआदेखेर के भयो के भयो के भयो, उसलाई पनि के भन्नुहुन्छ, उसलाई पनि अब के भन्नु के भन्नुहुन्छ के भन्ने होइन। अब उसले भनिदियो कि अब भाइ रेसमा छ भन्नु पनि, भाइ धपेडी छ भन्नु पनि डिप्रेसनमा भनिदियो, तपाईँहरू फेरि साथै गयो, फेरि हेटर्सहरूले त्यस्तै भिडियो बनाउने, आमालाई धोका दिएर यस्तो भयो, आमाको पाप लाग्यो भन्छ, कसैले चाहिँ मुसलमान बुहारीभित्र आएर यस्तो भयो, यसलाई यही केटीले थाङ्नामा सुताएर जान्थे, यसलाई केटीले घरबार खान्छ, यो सबै यस्तो कुरा चाहिँ नबोलिदिनु होला, फेक हो सबै, केही पनि होइन। भाइ बाटो छ, भाइ पनि पढे लेखा छ, भाइलाई सबै थाहा छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। त्यत्तिकै सोसियल मिडियामा यति विधि त भाइरल भएको छैन होला भाइ, यति विधि चम्किया छैन होला, भाइको बोली पनि वचन छ, मान्छे त्यतिकै राम्रो छ। भाइले भन्नु आर्टिकल अहिले गरिब महिनामा चाहिँ आर्टिकल निकालेको छ साथीहरू, आर्टिकलमाथि त ध्यान जानु होला र ध्यान पुऱ्याउनु होला भनेको छ भाइले, आर्टिकल किनिदिनु होला सबैजनाले। मैले त्यो भनिरहेको छु तपाईँलाई, भाइको चाहिँ भनौँ न बिजनेस यहाँ मात्रै होइन, भाइको बिजनेस इन्टरनेसनल बिजनेस हो तपाईँको, नेपालमा मात्रै होइन। भाइले कतार, दुबई, साउदी भनौँ न, बहराइन, अस्ट्रेलिया, अमेरिका, जहाँ जहाँ जति नेपालीहरू बस्छ त्यहाँ त्यहाँ चाहिँ भाइलाई अर्डर गर्दछ अनि भाइले कोरियर गरेर चाहिँ सामान पठाइदिनुहोस् क्या साथीहरू। भाइको सामान छ नि, तपाईँलाई थाहा छ नि कस्तो छ भाइ, भाइले चाहिँ तपाईँलाई फ्यानहरूलाई त सबैलाई थाहा नै होला भाइले के को बिजनेस गर्छ भनेर। त्यस कारण भाइले त अलिकति नभ्याएर पनि हो क्या साथीहरू, भाइले नभ्याएर चाहिँ भिडियो नबनाएको थियो। अब भिडियो बनाएर भ्लगमा भाइ आउँछु ल तपाईँहरूको लागि भए पनि म चाहिँ यसो आए बेला चाहिँ भ्याए बेला चाहिँ अनुहार देखेर बनाइदिन्छु भनेको थियो भाइले है साथीहरू। त्यस कारण टेन्सन नलिनु होला, भाइ कहिले 2 महिना 4 महिना आए पनि नआए पनि भाइ के भयो कसो चिन्ता त लाग्छ, तर चिन्ता लागे पनि त्यो अर्का कुरा नसुन्नु होला कि त्यो आमाले गर्दा यस्तो भयो, बुहारीले गर्दा यस्तो भयो, फल्नाले गर्दा ढिसाले, कसैले गर्दा केही पनि फरक पर्दैन कसैलाई। किनभनेदेखि बच्चा थोरै होइन नि त भाइ पनि, अब 17-16 वर्षको खुच्ची होइन, 20 वर्षपछि मान्छे पक्का हुन्छ। भाइ त 22-23 वर्ष भइसक्यो साथीहरू होइन, बिजनेसमा पनि त्यस्तो उन्नति प्रगति गरिरहेको छ। त्यस कारण अझै सपोर्ट गर्नु भन्न चाहन्छु भाइको, अझै सपोर्ट गर्नु र गरिब महिनामा त्यस्तै भनौँ न राम्रो राम्रो लुगा आर्टिकल किनिदिनु होला र भाइको चाहिँ भनौँ न लामो आयु होस् र भाइको चाहिँ उन्नति प्रगति अब चौगुना बस्यो। यो हेटर्सहरूलाई चाहिँ भनौँ न नराम्रो शब्द बोल्ने ओडै नआओस्, राम्रो राम्रो उनीहरूले पनि राम्रो राम्रो शब्द बोलेर त भिडियो बनाओस्, भाइको उन्नति प्रगति देखेर अब जलन गरेर डाँड गरेर राम्रै भिडियो बनाओस् भन्ने चाहिँ चाहन्छु म चाहिँ साथीहरू। तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन, किनभने भाइको मेहनत छ नि भाइको यार, आमाले सानोमा छोडेर गयो, भाइलाई कति स्ट्रगल गर्यो होला, भाइले कति ठक्कर पायो होला, कसलाई हन्टर भोग्यो होला, कसलाई के थाहा। जब भाइ चाहिँ भनौँ न सोसियल मिडियामा एउटा प्लेटफर्ममा बनेपछि सबैले चिनिएको त हो नि होइन, बनेपछि ए भाइ त यस्तो रहेछ उस्तो रहेछ, भाइले भ्लग बनाउँथ्यो होइन। त्यस कारणले गर्दाखेरि एलिजा बुहारी नानी त अहिले सबैलाई थाहा नै छ होला। एलिजा बुहारी नानी चाहिँ अब दुबईमा छ अहिले, ऊ पनि बिन्दासै छ, बिन्दासै मान्छे हो नि एलिजा बुहारी नानी। कहिलेकाहीँ त बुहारी नानी अब केटी मान्छेको मन हो साथीहरू, कहिलेकाहीँ चाहिँ अब कसैले चाहिँ यो तुलसाले धेरै भनेर चाहिँ कहिलेकाहीँ चाहिँ बुहारी नानी पहिला अलिकति पनि अलिक रुवा थियो, अलिकति भनौँ न अलिकति सेन्टी पनि भएर धेरै समयसम्म चाहिँ भनौँ न सोसियल मिडियामा टाढा भएको थियो र पछि आएर चाहिँ भ्लग बनायो। यस्तो सोसियल मिडियामा भइरहेको मान्छेहरू धेरै वर्षमा टाढा हुँदैन क्या, 1 महिना होला 2 महिना होला 3 महिना 4 फर्किन्छ कि किनभने उनीहरूलाई थाहा छ उनीहरूको फ्यान चाहिँ उनीहरूको लागि इन्तजार गरिरहेको छ, उनीहरूको भिडियो हेर्नु नपाएर त भनौँ न सोचिरहेको छ के भयो होला कसो भयो होला भनेर चिन्ता गरेको छ नि। हो त्यस्तै एलिजा आइसले पनि तपाईँहरूको चिन्ता गरेर नै तपाईँहरूलाई भिडियो बनाउँछ क्या साथी, हेर्नु होला म चाहिँ भन्छु र सपोर्ट एकदम साथ र सपोर्ट चाहिँ गर्नु होला है साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, मेरो यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला, पहिला सुरुमै सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु होला साथीहरू है। भिडियो हेर्दा त तपाईँलाई भिडियो कस्तो लाग्छ मेरो कमेन्ट र मेसेज गर्नु होला भन्नु चाहन्छु साथीहरू होइन। अनि अरू चाहिँ अब त्यही हो, अरू त केही पनि छैन नयाँ नौलो, यही मैले भनिहालेँ साथीहरू होइन, नयाँ नौलो यही हो। भाइ चाहिँ डिप्रेसनमा गएको छैन, सुन्यो सबैजना पत्रकार मिडियाहरू डिप्रेसनमा गएको छैन, भाइ सबै ठिकै छ, भाइले ब्लग पनि बनाएको छ। भाइको त अब आर्टिकलतिर त ध्यान दिनु होला सबैजनाले, अब भनौँ न अर्डर गर्नु होला। अब भाइको त अब अलिकति टी सर्टहरू खतरा खतरा झिकाएको छ भाइले होइन, त्यहाँतिर चाहिँ अब जानु होला, त्यो अरू कुरा चाहिँ नसुन्नु होला भन्छु चाहन्छु है साथीहरू। म चाहिँ अब तपाईँलाई कस्तो लाग्छ होइन, मैले केही त्यस्तो गल्ती मैले त्यस्तो बोलेको छ भने त्यस्तो तपाईँलाई लाग्यो भने चाहिँ माफ माग्छु म, माफ गरिदिनु होला साथीहरू होइन। मैले त्यस्तो गल्ती बोलेको जस्तो त लाग्दैन, कता कहिलेकाहीँ बोल्नु पनि सक्छ, बोल्दा बोल्दा कहिलेकाहीँ जिब्रो लडबडिन्छ कि, हड्डी नभएको जिब्रो मासु मात्रै भएको जिब्रो लडबडिन्छ, त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ गल्ती बोले पनि माफ गरिदिनु होला। मैले कहिले पनि त्यस्तो भाइ बहिनीलाई चाहिँ मैले चित्त दुखाउने त्यस्तो काम चाहिँ म कहिले पनि कदापि मेरोबाट हुँदैन, म गर्दैन पनि गर्दैन। पहिला त मैले पनि भाइ बहिनीलाई चिनेको थिएन र होइन, आमालाई चाहिँ भाइ बहिनीले यस्तो गर्यो उस्तो गर्यो भनेर भिडियो बनाएर गाली पनि गरेँ, त्यसको लागि म एकदम माफी पनि माग्छु होइन हृदयबाट, किन मैले त्यस्तो गाली गर्नु नहुन्थ्यो। त्यस कारण साथीहरूलाई पनि म भन्छु कि होइन, भाइ बहिनीलाई गाली गरेर भिडियो नबनाउनु होला, भाइ कस्तो छ बुहारी कस्तो छ, तपाईँले भाइलाई भेटेको छैन, भाइलाई भेटेपछि थाहा हुन्छ कि भाइ कस्तो खालको मान्छे हो भनेर के। त्यस कारणले गर्दाखेरि भाइ एकदमै यार खतरा मान्छे, एकदम उसले कसैले भनेको कुरा मनमा लिँदैन कि, मलाई त्यही नै ठुलो कुरा गर्व लाग्छ कि। उसले आफ्नो शत्रुलाई पनि केही फरक पर्दैन, आफ्नो हेटर्सहरूलाई पनि केही पनि भन्दैन, उसले भनिरहेको छ त जबसम्म मेरो नाम रहन्छ तबसम्म यिनीहरूले भिडियो बनाइरहन्छ, बनाओस्, मलाई केही पनि मतलब लाग्दैन, बनाओस्। तर त्यस्तो म डिप्रेसनमा गयो, म कोमामा गयो त्यस्तो भनेर त मिडियाहरूले त नबनाए हुन्छ भनेको छ साथीहरू होइन। अनि मिडियाहरूले पनि अब पहिला हामी के मिडियाहरूले के मान्थ्यो, हामीले मिडिया चाहिँ राम्रो मात्रै कुरा भन्छ, अहिले नराम्रो भन्छ कि साथी, पैसाको लागि के यो भिडियो भाइरल हुनुको लागि मिडियाले जे पनि भनेर बनाइदिने, यस्तो भएको छ अरे आमाले गर्दाखेरि भए हो अरे, यो बुहारी नानीले गर्दा भए हो अरे, बुहारी चाहिँ पाकिस्तानी भएर भए हो अरे, भाइलाई त यसले खत्तम पार्छ, बुहारी नानीले चाहिँ पाकिस्तानी केटी बिहे गर्न नपाउने गर्छ। कोहीले त कमेन्ट गर्छ फेरि चेलीबेटी यसले नेपाली पाएको थिएन, यसले नेपाली पाएको थिएन, पाकिस्तानीसँग त यसले मगनी किन गरेर साथी किन गरेर, उसको आफ्नो जिन्दगी पर्सनल जिन्दगी हो, तिमीलाई के मतलब हो, उसले जे गरे पनि जे नगरे पनि, किन आफ्नो जिन्दगी गर्नु पाउँदैन? मैले चाह्यो भने भोलि म कुइरी बिहे गर्नु पाउँदैन? पाउँछ नि त, मेरो जिन्दगी हो नि यार, म कसरी रहने कसरी बाँच्ने भनेको मेरो जिन्दगी हो नि त। सोसियल मिडियामा आएको छु भन्दामा तपाईँहरूले जे भन्यो त्यो मैले मान्दैन, मेरो जिन्दगी छुट्टै जिन्दगी छ नि त, मेरो हो नि त। सोसियल मिडियामा त तपाईँलाई भनौँ मेरो कुरा सुनेर मेरो बोली सुनेर तपाईँलाई इन्ट्रेस्ट लागेर तपाईँ आयो हो नि त। अब तपाईँहरूले सबै भनेको कुरा त म मान्दैन नि त, कुनै कुनै कुरा चाहिँ आफ्नो एउटा प्राइभेट पनि हुन्छ नि त, हो कि त? त्यसरी भन्नु पनि मिल्दैन। तपाईँहरूले पनि भोलि विदेशमा बिहे गर्ला भने हामीले त्यसो भन्नु मिल्दैन कि मन मिल्यो भने जोसँग बिहे गर्दाखेरि जोसँग लभ गर्दाखेरि केही फरक पर्दैन। सबभन्दा ठुलो कुरा मनै हो क्या, कालो गोरोले पनि केही फरक पर्दैन, मन हो मन, सबभन्दा ठुलो मन हो कि। तपाईँलाई मनमा भनौँ न मनमा लाग्छ नि विदेशसँग माया गर्नु लभ गर्नु बिहे गर्दा केही फरक पर्दैन। आफ्नोसँग भने जात नमिल्दासम्म बिहे गर्दा पनि केही फरक पर्दैन, धर्मसँग छुट्टै धर्मसँग बिहे गर्दा पनि केही फरक पर्दैन क्या। धर्म एउटै हो कि मेरो लागि चाहिँ है, मुसलमान हिन्दू क्रिस्चियन सबै धर्म एउटै हो, भगवान एउटै हो, भगवानको छोराहरू फरक फरक, हाँगा फरक हो भने के जस्तै हाँगा फरक हो कि एउटा हाँगा कोही हाँगा भनौँ न अब चारवटा फल फल्छ अम्बा चार पाँचवटा हुन्छ, कोही छ सातवटा कोही दुईवटा भनेको छ, हाँगा मात्रै फरक हो है साथीहरू। यसरी कुरा बुझ्नु होला तपाईँहरू भन्दै आजको लागि बिदा हुन्छ साथीहरू है त। म मेरो च्यानल त तपाईँहरूले सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नभुल्नु, यसरी माया गर्नु होला म रन्जित दादालाई भन्न चाहन्छु र आजको लागि बिदा हुन्छ साथीहरू, बाई बाई साथीहरू।